मनको भावनालाई नाप्ने मसिनहरू भएको भए है कति धेरै राम्रो हुन्थ्यो होला नि है। अहिले त हर कुरा नाप्नुको लागि मसिन प्रयोग गरिन्छ है, तर मलाई लाग्छ यो मान्छेको भित्रको इमोसनलाई नाप्ने चाहिँ कुनै पनि मसिनहरू छैन सायद है। अब मान्छे बाहिरबाट हेर्दा त एकदम राम्रो देखिन्छ नि त है, हर कुराले इन्जोय गरिरहेको देखिन्छ, तर मनभित्रको मर्काहरू चाहिँ है नाप्ने मसिनहरू भएको भए कति राम्रो हुन्थ्यो होला होइन। किनभने अब हामीले हेर्दाखेरि यति राम्रो देख्छौँ मान्छे है, अनि जल्छौँ पनि है। समटाइम त यति धेरै राम्रो छ यो भनेर हामी चाहिँ त्यो मान्छेसँग जल्ने पनि गर्छौँ, त्यो त फ्याक्ट हो है। तर अब त्यो मान्छेको भित्रभित्रै पीडाहरू के छ कसो छ भन्ने कुरा चाहिँ अब कसैलाई थाहा हुँदैन। खुसीको इमोसन आएको त राम्रै हो है, तर सधैँ खुसीको इमोसन नआउनु पनि सक्ला है। तर नराम्रो इमोसन छ भने चाहिँ हामी दबाउने गर्छौँ है, दबाउनु चाहिँ हुँदैन है, कुनै न कुनै कारणले त्यसलाई निकाल्नै पर्छ।